हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आज रवि लामिछाने पक्राउ परेको 9 दिन भइसक्यो र अझैसम्म अनुसन्धान पनि सिद्धिएको छैन र यसको खास बारेमा के छ, अब के हुने हो, यो पक्कै पनि भोलि थाहा हुनेछ। र आज म 9 दिनको दिनपछि फेरि पनि प्रस्तुत भएको छु रवि लामिछानेको बारेमा केही जानकारीहरू गराउन र यसबारे के हुनेछ र के हुने हो भन्ने अझै थाहा छैन। र धेरै जस्तोले पक्कै पनि भन्नुभएको छ जनताहरूले कि उहाँ छुट्नै हुन्छ, छुट्नै हुन्छ भनेर भन्नुभएको छ र उहाँको रिहाको लागि सबै जनता रोडमा उत्रिसकेका छन् र के हुने अब के हुने होइन भन्ने थाहा छैन अझै पनि। र धेरै जस्तोले भनेका छन् कि नेताको हात छ भनेर भन्छन्, कसैले प्रचण्डको हात छ भनेर भन्छन्, कसैले प्रचण्डको छोरीको हात छ भन्छन्, कसैले प्रचण्डको बुहारीको हात छ भन्छन्। अझै पनि यो रहस्य खुल्न सकेको छैन र यसमा के हुने हो यो पक्कै पनि भोलि थाहा हुनेछ। र धेरै जस्तोले भन्नुभएको छ कि रवि लामिछाने छुट्छ छुट्छ भनेर, तर अझै पनि केही निश्चित छैन। पक्कै पनि यो भिडियो हेरिदिनु होला र लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला र सबैको जनताको सामने पुर्याइदिनु होला। म विदेशबाट एक युवा गर्जेको छु र तपाईँलाई कस्तो लाग्नेछ यो अवश्य पनि सेयर गरिहाल्नु होला, सबैको जनताको सामने पुर्याइदिनु होला र के हुने यो अवश्य पनि कमेन्ट गरेर बताइदिनु होला, ताकि हामी फेरि अर्को न्युज बनाएर ताकि हाल्न सकौँ र छिटो सबै जनताको सामने पुर्याउन सकौँ। किनकि यो अब त्यो आवश्यक छ। जनताले सबैले हेरिराख्नु भएको छ अब के हुने हो कसो हुने हो भनेर। र आजको खास विषय ह्याप्पी तीज, सबैलाई तीज लागिसकेको छ र सबैजना एकदम खुसी छन्। हाम्रो रवि लामिछाने जेलमा हुनुहुन्छ, सबै जनताहरूलाई केही फिकर छैन, केही चिन्ता छैन, अब के गर्नु भन्ने हो नि। र देशभरि अहिले आज सबै तीजको रम्मझम्म चलिरहेको छ, किनकि सबैलाई तीज लागिसकेको छ र एकदम खुसियाली छ। ह्याप्पी तीज सबैजनालाई। र तीज आयो भने भन्ने बित्तिकै रवि लामिछाने नभुल्नु होला, किनकि हामी सबै मिलेर रवि लामिछानेलाई बचाउनु पर्छ र देश बनाउनु पर्छ, देश विकास गर्नुपर्छ, देश बर्बाद पार्नु हुँदैन। किनकि हामी सबै मिल्नुपर्छ, जनताहरूको लागि नै उहाँले धेरै चिज गरिसक्नु भएको छ र अझै पनि गर्नुहुन्छ हाम्रो आशा छ। किनकि राम्रो मान्छेलाई पक्कै पनि ठाउँ पक्कै पनि दिनुहुन्छ भन्ने सबै जनताको हाम्रो विश्वास छ। किनकि जो मान्छे गलत हो त्यसलाई पक्कै पनि अनुसन्धान गरेर पक्कै पनि त्यो उहाँलाई समातेर जेलभित्र हाल्नै पर्छ। यहीँ भन्न चाहन्छु म विदेशबाट, किनकि तपाईँले पक्कै पनि हेरिदिनु होला र रवि लामिछानेको बारेमा के के जानकारी प्राप्त गर्नुहुन्छ त्यो मेसेज गरेर अवश्य हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर पक्कै पनि मोबाइल नम्बर पक्कै पनि हाल्नेछु तल, ताकि तपाईँलाई केही समस्या नपरोस्। तपाईँलाई केही त्यस्तो खबर पाइहाल्नु हो भने हामीलाई खबर गर्न सक्नुहुन्छ र हामी पुरै बनाएर त्यसको इन्टरभ्यू लिएर हामी पक्कै पनि हाल्नेछौँ र तपाईँको इन्टरभ्यू पक्कै लिएर हामीले हाल्नेछौँ र मेरो मोबाइल नम्बर दिने पक्कै पनि कष्ट गर्नेछु मैले। र तपाईँले जो पनि जानकारी पाउनुहुन्छ हामीलाई पक्कै पनि सम्पर्क गर्नुहोला, ताकि हामी अर्को नयाँ भिडियो पक्कै पनि अपलोड गर्न सकौँ र सबै जनताको सामने पुर्याउन सकौँ। र यो भिडियो कस्तो लाग्यो हजुरलाई, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, ताकि सब्सक्राइब गर्नुहोला, किनकि नयाँ नयाँ भिडियो अपलोड गर्दै आउँदैछु र तपाईँलाई सबभन्दा अगाडि मेरै भिडियो अपलोड गर्नुहुनेछ। हस् त धन्यवाद अहिलेको लागि र छिट्टै भेट्नेछु। हस् त धन्यवाद।